सट्ट ल्याऊ। ओम कपूर गौरम करुणावता, घन्टी बजाए हुन्छ सबैले। ओम कपूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। फुल लिएर जोड्नु सबैले, एक फुल लिएर। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम कैलाश क्षेत्रे शृङ्गे शुद्धैश्वरीक सन्निभे तमो गुणविहीनी तु जरा मृत्यु विवर्जिते। ओम नमो भगवते वासुदेवाय नमः। ओम केशवाय नमः। ओम लक्ष्मी नारायणाय नमो नमः। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। ओम नमो भगवते वासुदेवाय नमः। ओम केशवाय नमः। ओम लक्ष्मी नारायणाय नमो नमः। अब हजुरहरूको यो छोरा बुहारीको गर्ने, तपाईँहरू यो अभिषेक गरेपछि उता लाग्ने, टिको लगाइदिन्छु। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। ल तपाईँहरू उताबाट सर्नु, जलधारा गर्ने, अगाडि आउँदै गर्ने। तिमीहरू बुढाबुढीले। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सट्ट राखे हुन्छ, माथिबाट गए नि तलै शिवलिङ्ग जान्छ। तिमीहरूको उता टिको लानु। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे। के हो क्या कपाले? ल अब मोहनजीको। ओम कर्पूर गौरम करुणावतारम, बजाइराखौँ घन्टी सबैले। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम कैलास क्षेत्रे शृङ्गे सुते स्त्री सन्निधे तमो गुणविहीने जरा मृत्यु विवर्जिते। ओम नमो भगवते वासुदेवाय नमः। ओम केशवाय नमः। ओम लक्ष्मी नारायणाय नमः। ओम कैलास क्षेत्रे शृङ्गे सुते स्त्री सन्निधे तमो गुणविहीने जरा मृत्यु विवर्जिते। ओम जयन्ती मङ्गलाकाली। ए रातो भएन नि। राख्दा हुन्छ, राखे तलै झर्ने हो, आज साध्य हुँदैन। सूर्य झारेर सबै अति शिवलिङ्ग जान्छ। बुहारीको औषधि तल मागेको रहेछ, गुरुआमाले दिन्छ। गुरुआमाले दिन्छ के?
मेरो पनि कस्तो पोहोर भएको छ।
डोरो तल मेरो बिस्तारा माथि छ, लिएर आउन भन्नु त, लिएर आउनु कुबेरजी ल। ओम कर्पूर गौरम थोरै गरिस्यो। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। सबै राखिदिनु।
अब सरलाहरूको जलधारा चाहिँ गरौँ अनि बल्ल नानी आइछन् अनि को आछ?
ऊ मात्रै त हो नि, ज्वाइँ आउनु भएन पछि।
ए ल अनि हेरौँ ल ल।
होइन, त्यो औषधि पनि। ए अँ अँ।
उताबाट गइसक्यो यो भान्जा बाबुले गर्ने पहिला।
छोराछोरीकै गर्ने कि पहिला?
हुन्छ। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुनात्मा नमस्ते।
चार्जर दाइको चार्ज हो यो चार्जर।
सुई सुई राख्दा हुन्छ, त्यो तलै शिवलिङ्गमा जान्छ, थोरै गरेर
ए यो गुरु, यो कालो टिका बनाएर लाउनु पर्यो नि।
ल ल बनाइसियो नि त हजुरले, यहाँ फुर्सदै छैन। हजुर त यहाँको भक्त हो नि त।
खै केमा बनाउने दिछ नि त भाँडा?
तल गएर गुरुआमासँग मागेर ल्याइसियो
यसमा हुन्न।
हुन्छ। यो आदरणीय मित्रहरू, यो चाहिँ भगवान साई बाबाको मुखबाट निक्लेको शिवलिङ्ग। आजभन्दा 17-18 वर्ष पुट्टपर्तीमा इन्डिया गएर भगवान साई बाबाले आफ्नो ब्लडसित वाकेर दिएको शिवलिङ्ग हो।
त्यो दाउरा
यहाँ किन यसरी हजारौँ मान्छे आएर जलधारा गर्छन् भन्ने कुरा तपाईँलाई बताउन चाहन्छु। यो बेङ्गलोरबाट पुट्टपर्तीबाट भगवान साई बाबाले दिएको गिफ्ट हो यो शिवलिङ्ग। त्यस्तो सामान्य बजारमा किनेर ल्याएको शिवलिङ्ग होइन। यसमा आएर महिनामा एकचोटि जलधारा गर्ने मान्छेले अकाल मृत्युलाई जित्न सक्छ र उसका रोकिएका 100% कामहरू पनि सफल हुने हुनाले नआऊ भने पनि मान्छेहरू यहाँ जलधारा गर्न जसरी पनि आउनुहुन्छ मेरोमा। त यसको विशेष महत्त्व भएको कुरा जानकारी गराउन चाहन्छु। भगवान साई बाबा जुन शिवको अवतार हुनुहुन्छ, साई बाबाकै मुखबाट निस्केको शिवलिङ्ग ब्लडसित, यो युट्युबमा पनि यसको बारेमा राखिएको छ ठाउँ ठाउँमा। यो शक्तिशाली भएर नै मान्छेहरू यति लाइन लाग्ने हो, नभए एउटा सामान्य ज्योतिषको घरमा दिनको 500 1000 जना कोही आउन्न। यहाँ मन्दिरभन्दा बढी भिड, या पशुपतिनाथ जस्तै भिड हुने कारण यो शिवलिङ्गको शक्तिले नै हो। ल यता राखिसियो दक्षिणा अनि गरिसियो।
भान्जीलाई गरिस्यो भन्नु पाएन त, गर भन्नुपर्ला नि।
ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम कैलाश क्षेत्रे शृङ्गे शुद्धे स्फटिक सन्निभे तमोदूरपेनि जरा मृत्यु विवर्जिते। यहाँबाट यसरी मन्दिरको पनि पुरा लिइदिइसक्यो बाबु, यहाँबाट राखेर यसरी यताबाट जान्छ आउला। ओम नमो भगवते वासुदेवाय नमः। ओम केशवाय नमः। ओम लक्ष्मीनारायणाय नमो नमः। ओम ब्रह्मा मुरारी त्रिभ्रान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति करा भवन्तु।
टिका लगाइदिएला।
बस यतै मोहनजी, यही भिडियोमा खिचिन पर्यो नि हाम्रो मोहन सर पनि
कैँची ल्याएको थिएँ नि, खोइ
ज्ञानी हुनुहुन्छ ल। हजुरले पनि टिका लाउनुहुन्छ।
कैँची ल्याइसकेको थिएँ नि। अँ लगाइदिएँ। यो चाहिँ कैँची ल्याइस।
पछि ओम ब्रह्मा मुरारी त्रिभ्रान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि
पछि काट्छु।
कैँची त्यही छ।
राहु केतु सर्वे ग्रह शान्ति करा भवन्तु।
आफ्नो घरमा काटौँला नि, यहाँ गुरुलाई।
ओम ब्रह्मा मुरारी त्रिभ्रान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति करा भवन्तु।
गुरुआमालाई त्यो कुरा पनि रमेश डक्टरको विषयमा।
ओम ब्रह्मा मुरारी त्रिभ्रान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति करा
ए घरमा फोन गुरुसँगै कुरा गरे हुन्छ नि त अहिले कति।
मन्त्रै नपरिकन ढिलो भएर के
भवन्तु। अलि मिलाउँछु के अहिले फोनमा।
त्यही त। अँ
ओम कर्पूर गौरम करुणावतारम
छोरी लिएर बसेको छु, मैले के गरेँ
अनि हजुरले गर्छ होला नि फोन।
संसार सारम भुजगेन्द्रहारम
बाबु त्यहाँ डोटो बाँध्दै
दिदीको नम्बर
सदा वसन्तं
म चाहिँ यहाँ
हजुरलाई थाहा छ?
हृदयारविन्दे भवं भवानी सहितं नमामि।
त्यही भएर दिदीकै नम्बर दिइराख्नु ल।
हजुरले फोन गरिसियो न अहिले यहाँ
अँ
कुन यही हो।
यो चाहिँ अहिले नखाम, यो चाहिँ 3 बिरका चिसो पानी 3 बिरका औषधि मिसाएर बिहान बेलुका खाने।
बिहान बेलुका
ल गरौँ।
मैले त हजुरले मन्त्रै नभनिकन डर लाग्छ।
ए भयो त। ओम ब्रह्मा मुरारी त्रिप्रान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति करा भवन्तु। बानम त्यो पछि घरै गएर निकालौँ, सम्भव नै छैन। यति भिड छ। ओम ब्रह्मा मुरारी त्रिप्रान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु
ल्याउनु न कुबेर दाइ, कैँची तल नलैजानु नि। चिया खाएर जाने।
त्यो अर्को औषधि खाइरहेको त नखाने?
केतु सर्वे। अब चिया खान भ्याउनुहुन्न के?
होइन औषधि के अर्को खाइरहेको छु नि,
केही फरक पर्दैन।
त्यो नि खाँदै गर्ने के?
खाँदै गर्ने पछि उसलाई छोड्ने यो खाने। ल ओम ब्रह्मा मुरारी त्रिप्रान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति करा भवन्तु।
हुन्छ।
ओम ब्रह्मा मुरारी त्रिप्रान्तकारी भानु शशि
किन उता
गुरु हामी उतै बस्यो हुन्छ।
बुधस्य गुरुस्य शुक्र शनि राहु केतु सर्वे ग्रह। यही बस्नु न एकछिन, अब म यहाँ सकिहालेँ। ल
हस् ल, चिया खानु पनि पाउनु भएन ल, यही भयो।
ल ल
काट्ने कैँची खै कुबेर दाइले कैँची यहाँ यसमै काटिदिनु त।
सर्वे ग्रह
यसबाट पो त्यसलाई नि लाग्नु भयो।
करा भवन्तु।
आगो पाराइ नै निकालेन।
आदरणीय मित्रजनहरू, यहाँ आएर आफ्नो भाग्य भविष्य देखाएर ग्रह कटाउन चाहेमा पनि यो हाम्रो यही मेरो घरको 5 तलाको माथिल्लो मन्दिर भएको कुरा जानकारी गराउन चाहन्छु।
राम्रोसँग पढ, नरिसाऊ है, रिसाउनुहुन्न नि,
विभिन्न हवनादिहरू यहीं हुन्छन्, तपाईँहरूलाई कहीँ जानु पर्दैन। हजुरको हरेक सुख दुःखमा अप्ठ्यारोमा मैले साथ दिन्छु र मप्रति विश्वास भएमा 9851090545 मा कल गर्नुहोला।
बुझ्यौ?
ज्योतिष हरिहर खरेल, भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र, काठमाडौँ कोटेश्वर, जडीबुटी भगवान कृपा मार्गमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरेर सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु। यता हाम्रो अनन्य भक्त सरला बस्नेतजीले पनि यहाँ आएको एक हप्तामै आमूल परिवर्तन, मन धेरै खुसी भएको कुरा बताउँदा धेरै खुसी लागेको छ मलाई। एउटा नातोले आफ्नो भएर मात्र हुँदैन, व्यवहारले गरेर देखाउनु पर्छ। मलाई चाहिँ यहाँ आएकोमा सबै मेरा लगभग 5 लाख चेलाहरू छन् नेपालमा, सबैभन्दा मेरो अन्तरात्मादेखि भक्तिभाव सरलाजी र सरस्वतीमा पनि धेरै भक्तिभाव देखेँ। किन मैले आज राति सपनामा पनि देखेँ, एकदम साक्षात देवी सरलाले यो समुद्रमा कमलको फुल समाएर तरेको देखेँ सरलाजीले, त्यस्तो देखेँ।
धन्यवाद गुरु।
त्यही भएर धेरै भक्तिभाव रहेछ ईश्वरमा सरलाजीलाई। उहाँको ग्रहले गर्दा, यो भगवान्प्रतिको आस्थाले गर्दा भोलि बाबु पनि धेरै ठुलो मान्छे हुन्छ। र जीवन र मृत्यु भन्ने कुरा मान्छे एस्ट्रोलोजी जियो भनेको उज्यालो, 30 भनेको देखाउने। ज्योतिषको अर्थ के हो? 12 राशि 27 नक्षत्रको आधारमा मान्छेको भाग्य र भविष्य, अल्प आयु, दीर्घ आयु, गरिबी, आर्थिक सम्पन्नताको बारेमा एस्ट्रोलोजीले बताउने हुनाले जर्मन, जापान, अमेरिका, भारत, नेपालका अरबौँ मान्छेहरूले एस्ट्रोलोजीमा विश्वास गर्छन्। जो मान्छेले एस्ट्रोलोजी ज्योतिष शास्त्रमा विश्वास गर्दैन त्यो नास्तिक हो, त्यसको पूर्ण आयु पनि हुँदैन र धर्म आर्थिक अवस्था पनि सिद्धिएर जान्छ। र त्यही भएर त शेरबहादुर देउपाजीको भविष्य हेरेर मैले 5-6 चोटि प्रधानमन्त्री हुनुहुन्छ भनेको थिएँ, अब 5 चोटि त्यो भइसक्नुभयो, सायद 6 चोटि पनि हुनुहुन्छ होला। अस्तिको स्थानीय चुनावको बारेमा मैले नेपाल टेलिभिजनको पत्रकार विकल्प चौलागाईसित नेपाली काङ्ग्रेसले अत्याधिक जित हासिल गर्छ भनेको थिएँ। अहिले नेपाली काङ्ग्रेस नै नेपालमा नम्बर 1 मा आएको छ। त्यही भएर मसँग हेराउन चाहेमा 9851090545मा कल गर्न हार्दिक अनुरोध गर्दै आजलाई हामी सम्पूर्ण सरलाजी यता देखाऊ बाबु, सरलाजी, मन्जु थापा, सरस्वती जी सबै हामी अहिले यो हाम्रो कुबेर थापा, यो कुबेर थापा लगायत सबै हाम्रो गीता थापाजी सिन्धुलीदेखि आउनुभएको छ। सबै बिदा हुन चाहन्छौँ। सम्पूर्ण मित्रजनहरूलाई नमस्ते।